नमस्कार।
तपाईँ स्थानीय हुनुहुन्छ होइन?
म ताप्लेजुङकै मान्छे हुँ। हालसाल चाहिँ यतै बसोबास, अस्थायी बसोबास मेरो।
आज यो के को लागि हो यो उपस्थिति?
होइन, यहाँनिर हाम्रा श्रम पिता, हाम्रो श्रम अध्यक्ष चाहिँ यहाँ आउँदै हुनुहुन्छ अरे भन्ने सुने होइन, हल्ला चाहिँ, तर सायद आइपुग्नुहुन्छ होला।
अनि उहाँलाई भेट्नको लागि, हेर्नको लागि,
होइन, उहाँको दर्शनहरू, दिग्दर्शन सुन्न, प्रवचनहरू सुन्न होइन।
ए सुन्नको लागि। हजुर।
उहाँलाई पहिले पनि भेटेकै हो धेरै पटक, अनि असल मान्छे हुनुहुन्छ, अनि राम्रो लाग्छ उहाँ।
र राम्रो लाग्छ उहाँको कामहरू,
हजुर। उहाँको काम गरेर एकदम निष्पक्षता, स्वतन्त्रता, स्वच्छ होइन, अनि प्रकृति प्रेमी, अनि त्यहाँबाट यो प्रविधि प्रेमी, अनि एकदम श्रम प्रेमी, श्रममा जहिले पनि तल्लीन उहाँ हुनुहुन्छ नि त। त्यसले गर्दा उहाँको चाहिँ विचारहरू, उहाँको सिद्धान्तहरू एकदम राम्रो लाग्छ भनौँ न।
त्यही भएर मनपर्छ, त्यसैले आज आउनु भएको छ। अब उहाँले पार्टी पनि खोल्नुभयो।
पार्टी उहाँले खोल्नु भएछ होइन, त्यो त एकदम राम्रो कुरो हो।
हजुर।
पार्टी नखोल्दाखेरि एकदम एकदम उहाँलाई काम गर्नु पनि अलिकति समस्या देखेको थियो।
हजुर।
पार्टी खोलेपछि अब चुनावमा जाने हो, चुनावमा होमिएर चाहिँ अब ठुलो दल बनेर चाहिँ अनि त्यहाँबाट देशमा भनौँ न शासकको रूपमा पनि पुग्नुपर्छ भन्ने उहाँको धारणालाई हामी पनि उच्च मनोबलका साथ एकदम उहाँलाई सम्मान गर्न चाहन्छौँ भनौँ न, मतदाताहरू चाहिँ।
हो, समर्थन, त्यसको लागि चाहिँ तयारी हुनुहुन्छ।
हजुर।
र तपाईँको परिचय पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ ज्ञानबहादुर सेन्दाङ हो।
ज्ञानबहादुर तेन्दाङ।
हजुर, मेरो चाहिँ ताप्लेजुङ हो कि मेरो घर चाहिँ ताप्लेजुङको आठै त्रिवेणी गाउँपालिकामा पर्छ, फुलबारी हो मेरो घर होइन। यहाँ चाहिँ अव्यवस्थित बसोबास गरेर बसिराखेको छु। मेरो परिवारहरूको चाहिँ यिन र मतदाता नामावलीहरू होइन, ऊहरू सबै यहीँ छ।
ए
बसाइसराई आइसकेको छन्, म चाहिँ आएको छुइनँ।
ए
ए, आश्रयमै हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर,
ए,
आठरेबाट पनि कामहरू हेरिराख्नु भएको छ होइन?
आठैमा बस्दाखेरि हामीहरू अब त्यही हो, अब हाम्रो हेर्ने माध्यम भनेको त अहिले टिभीहरू हो होइन, यो प्रविधिको उसले गर्दाखेरि उहाँको कामलाई हेरिराखेको छ भनौँ न। अथवा प्रायः जसो म यतै बस्छु होइन, म यहाँनिर के अरे मुकुमलुङ टोल विकास संस्थाको सल्लाहकार पनि हुँ।
ए हजुर। ए भनेपछि बसाइ यतै, मूल चाहिँ
उँभो थाक तल चाहिँ उँभो हो
यसपालि उसो भएदेखि हर्क साम्पाङ मेयर साहबलाई तपाईँले साथ समर्थन गर्नुहुन्छ?
पूर्ण रूपमा।
किन गर्दै हुनुहुन्छ? के मन पर्यो त्यस्तो?
उहाँको काम गराई यो 21औँ शताब्दीमा आएर है, पहिलेको यो 16औँ 17औँ शताब्दीलाई झल्काउने गरी उहाँले काम गरेर देखाउनु भएको छ। ढुङ्गा माटोसँग खेलेर होइन, जल जमिन जङ्गलसँग खेलेर होइन, उहाँको यो काम गराई यो रफ्तारले यदि पञ्चायत ढल्ने बित्तिकै यो रफ्तारले काम भएको भएदेखि नेपाल अहिलेसम्ममा सिङ्गापुर खोज्नु पर्दैन थियो, यहीँ हुन्थ्यो।
है
ढुङ्गा माटो बोक्ने भने त पुरानै शैलीमा फर्कियो भनेर पनि भन्छन् नि त, तपाईँले फेरि सही भयो भन्नुभयो
त्यो नबोकिकन हाम्रो उत्पादन हुँदैन। त्यो बोकेपछि हाम्रो खेत गराहरू बारीहरू पनि बार लाग्छन्, राम्रो हुन्छ है। अनि त्यहाँबाट हामीहरू खेती उत्पादन पनि गर्न सक्छौँ। नेपाल अब कृषि प्रधान देश भन्छ, अब परनिर्भर भएर बाँचेको छ, अब खानु परेको छ।
इन्डियाबाट ल्याएर खानु पर्नेछ,
त्यसले गर्दाखेरि
विदेशबाट पैसा ल्याउने किनेर खाने चाहिँ इन्डियाको,
किनेर खाने।
इन्डियाको अब छोराछोरी हुर्केकोहरू विदेश पठाउने, अनि उनीहरूले पैसा पठाएकोले किनेर ल्याउने खाने, त्यही त चलन भइराखेको छ नि।
नेपालमा पैसा त बसेन। भन्नलाई चाहिँ कृषि प्रधान देश भनिएको छ।
देशको नाम चाहिँ कृषि प्रधान है, तर परनिर्भर भएर बस्नुपर्ने
हो।
त्यो कुरालाई पनि हर्क साम्पाङले समेट्नुहुन्छ भन्ने लाग्छ।
यो एकदम निश्चय। किनभने उहाँले अरूले चाहिँ धेरैले आदर्शमा भने होइन, हर्क साम्पाङले त 3-4 वर्षमै देखायो त, अनि व्यावहारिक देखायो नि त, उसले त व्यवहारमै देखायो।
भने
अब उसले रोपेको बिरुवाहरू भनौँ, हामीले रोपेको बिरुवाहरू फलेर खान थाल्यौँ भने त त्यसले गर्दा उहाँसँग चाहिँ अलिकति ध्यान आकर्षण भएको छ भनौँ न, हामी जस्तो बुढाहरूको पनि अलिक खुसी लाग्छ।
हो, उहाँको अगुवाईमा खुसी लाग्छ है। के भन्न चाहनुहुन्छ त मेयर साहबलाई? अब चुनावमा पनि उभिँदै हुनुहुन्छ होइन?
हजुर, उहाँलाई अब विजयको अग्रिम शुभकामना है। श्रम संस्कृति पार्टीको चाहिँ बहुमत आएर सरकार निर्माण बन्न सफल होस् है।
त्यसैमा हामी एकदम खुसी।
सरकार उहाँको पार्टीको सरकार भयो भने यो देश समृद्ध हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
मलाई 100% विश्वास छ, 100को 100, 100को 100।
सयको सय विश्वास है।
किनभने यहाँनिर कति लफडाहरू हामी युवाहरू जस्तो म त केही गर्न सक्दिनँ, छुट्टै कुरो हो, म त वृद्ध होइन। अब युवाहरूले चाहिँ अब स्वरोजगार भएर आफै परनिर्भर नभइकन आत्मनिर्भर भएर काम गर्न सक्ने वातावरण चाहिँ सिर्जना हुन्छ जस्तो लाग्छ मलाई, भनौँ न।
उहाँको त्यो छनक कामहरू गराइ हेर्दा त्यो देखिन्छ, त्यही देखिन्छ।
उहाँको त्यो व्यावहारिक पक्षले त्यही देखाइराखेको छ। उहाँ एकदम बिहान उज्यालो भएदेखि बेलुकासम्म पनि एकदम निरन्तर खटिरहनु भएको छ है, त्यसले गर्दाखेरि विश्वास लाग्छ।
हस्, त्यही भएर पनि आज जनताले मन पराएका हुन्।
मूल्याङ्कन गरिराखेका छन् भनौँ न।
हस् हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद, हवस् त।
यहाँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार। म वडा नम्बर 5 को श्रम संस्कृति पार्टीको अध्यक्ष तथा श्रमदाता। सर्वप्रथम यहाँहरू मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको यस माथिल्लो देउराली अस्थायी प्रहरी चौकी अगाडि हामी टोल कमिटी भेला गर्दैछौँ, जसका निम्ति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। हामी टोल कमिटी गठन मात्र होइन, यहाँका जनताको जनगुनासोहरू पनि उहाँले सुन्नुहुनेछ र उहाँहरूले यहाँका समस्याहरू के के हुन् उहाँहरूले बुझ्नुहुनेछ र यसलाई समाधान गर्नुहुनेछ भन्ने विश्वास पनि छ। र हामी आज यस भेगका स्थानीय बासिन्दाहरूको श्रम संस्कृति पार्टीको अहिले जनलहर छ देशभरि नै। अब आसन्न निर्वाचनमा हामी श्रम संस्कृति पार्टीबाट पनि निर्वाचनमा सहभागी हुँदैछौँ। त्यसको लागि हामीले वडा नम्बर 5मा विशेष गरेर एकदम सक्रिय रूपमा हामी लागेका छौँ। टोल टोलमा हामी समिति गठन गर्दै गइरहेका छौँ र आज पनि यस माथिल्लो देउरालीमा विशेष गरेर यहाँ दुई तिनवटा टिएलओ अन्तर्गत पर्छ, जस्तै त्रिवेणी, उज्यालो, त्यस्तै गरेर यता के अरे जनजागृति, साथै यता गोदावरी टिएलओको आम बासिन्दाको हाम्रो एउटा टोल कमिटी भेला गर्दैछौँ।
भनेपछि टोल कमिटी भेला गर्नुपर्ने नै कारण होइन के छ त होइन? एउटा वाडामा सबै जम्मा भेला भएर गर्नुपर्ने टोल टोल तपाईँले अहिले विशेष गरेर टोल टोलमा होइन चोक चोकमा भेला गर्दै हुनुहुन्छ उहाँको एउटा पार्टीले, के छ त?
हजुर हजुर,
अब चुनाव नजिकै छ।
हो, एउटा यो चुनाव नजिकिँदै गरेको माहौल पनि हो। विशेष त हामी वडा नम्बर 5मा चाहिँ तपाईँहरूलाई थाहै छ, हामी उल्लेख्य मात्रामा हामी हाम्रो मेयर साहबको अभियानलाई सुरुदेखि नै साथ दिएका छौँ, जस कारणले गर्दाखेरि हामी सम्भवतः लाग्छ वडा नम्बर 5बाट नै उल्लेख्य मात्रामा हामी श्रमदाता भएर गएका छौँ। यो कारणले गर्दाखेरि हामीलाई व्यापक यो अझै अब जब श्रम संस्कृति पार्टी चाहिँ भइसके पछाडि हामी अझ उत्साहित छौँ र उहाँको यो भिजन र उहाँको यो पार्टी श्रम संस्कृति पार्टीलाई अझ हामी सशक्त रूपले वडा नम्बर 5मा अगाडि बढाउनेछौँ। त्यसकै कारणले गर्दाखेरि हामी टोल टोलमा हामी कमिटी गठन गरिरहेका छौँ र आज पनि यहाँ त्यसै रूप हो। र विशेष गरेर किन पनि हामी टोल टोलमा गर्दैछौँ भनेको यहाँको जागरुक जनता र श्रम संस्कृति माटोप्रतिको माया राख्नुहुने आम स्थानीय बासिन्दाहरूको चासोसँगै हामी मेयर साहबको लक्ष्यलाई पनि अझ होस्टेमा होइसे गर्दै हामी टोल टोल गठन गरेका हौँ।
अब चुनाव चिन्ह माटो लिएर होइन प्रदेश नम्बर 1 बाट अब उठ्नेवाला पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अब कतिको सम्भावना छ त होइन? अब हाम्रो सुसन किराँतले पनि उठ्नु भएको छ, अन्य अरूहरू पनि उठ्नु भएको छ होइन?
हजुर हजुर। यस्तो छ, अब तपाईँहरूले जस्तो कि हामी पुराना दलहरूले जसलाई हामीले हाम्रा बाजे बराजुदेखि लिएर अहिलेसम्म हाम्रो पुस्तासम्म आइसक्दा पनि हामीले उहाँहरूलाई दिएकै हो, साथ दिएकै हो। बाजे बराजु साथै हाम्रो पुस्तासम्मले पनि हामी साथ दिँदै गर्दाखेरि अब हामीले विकल्प सोच्नुपर्ने अवस्था आयो। त्यही कारणले गर्दाखेरि अब तपाईँहरूको यो माहौल देख्दै हुनुहुन्छ, मिडियाबाट आउँदै हुनुहुन्छ, जस्तै अब कुनै जमा बेलामा हामी एउटा प्रतिशोधको भावनामा रूपमा लिएर चुनावी प्रक्रियामा भाग लिने ठुला दलहरू सम्भवतः लाग्छ श्रम संस्कृति पार्टी र मेयर साम्पाङको त्यो प्रभावले गर्दाखेरि आज उनीहरू डराएका छन्, जसले गर्दाखेरि भएभरका ठुल्ठुला दलहरू अहिले चाहिँ गठबन्धन गरेर अगाडि बढ्ने तयारी पनि जहाँसम्म लागेको छ। यो भनेको उहाँहरू एक प्रकारको डर छ, पैदा छ, त्यो कारणले गर्दाखेरि जब मलाई जहाँसम्म लाग्छ अहिलेका यो पुराना दलको गठबन्धन साथै अहिलेका नयाँ भनाउँदा नयाँ शक्तिबाट उदाएका पार्टीहरूको पनि गठबन्धनको चर्चासँगै कता कता अहिले चर्चा एक दुई दिनमा के अरे गठबन्धन गर्ने र अहिले पनि फेरि फुट्ने सम्भावना त्यतिकै देखिन्छ। यी यस्ता अवसरवादीहरूले चाहिँ अब देश बनाउँदैन, जसको एउटै मात्र उपाय, एउटै मात्र देशलाई विकासको गतिमा अगाडि बढाउने एउटा श्रम संस्कृति पार्टी मात्रै देखाएका छौँ। र हाम्रो मेयर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष मेयर साम्पाङ हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ, अहिलेको नयाँ शक्तिहरू जसले चाहिँ देशको मुहार फेर्छौँ भनेर अगाडि बढ्दै गर्दाखेरि उहाँहरूले जेनजीहरूको जब भदौ 23 र 24 को आम यो नरसंहारमा उहाँहरू लुकेर बस्ने, तर जब चुनाव आइँदाखेरि चाहिँ उनीहरूले के अरे टाउको देखाएर आउन उहाँहरूलाई लाजसम्मको हुनुपर्ने हो। र जबसम्म यी नयाँ शक्ति भनाउँदाहरूले चाहिँ के हो त एमसिसीको धारणा के हो भनेर बारम्बार हाम्रो मेयर साहबले सोधिराख्नु भएको छ, अझसम्म उहाँहरूको उत्तर दिनुभएको छैन। यसकारण उहाँहरू कहीँ न कतै विदेशीसँग कहीँ न कतै टच छ, त्यही कारणले गर्दाखेरि उहाँहरू अहिलेसम्म मुख खोल्नु भएको छैन। हामी किनभने एमसिसीको विरुद्धमा लागिरहेका छौँ भने मेयर साम्पाङ र म एउटा साथी नाता र हाम्रो मजबुरी भन्नाले हाम्रो देशको एउटा भनौँ न देशको एउटा अवस्थाले गर्दाखेरि हामी वैदेशिक रोजगारीमा जाँदै गर्दा हामी मेयर साम्पाङ र म जाँदै गर्दाखेरि जस्तै साम्राज्यवादी नीति र अमेरिकाले कसरी चाहिँ अब लाग्छ, जब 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 त्यो देशलाई कसरी चाहिँ त्यो देशमा गएर हालीमुहाली गर्छ, कसरी चाहिँ के अरे अमेरिकन साम्राज्यवादी नीतिले त्यो देशका मान्छेहरूलाई चाहिँ एउटा अपराधी सरह व्यवहार गर्छ, त्यो हामीले भोगेर आएका छौँ। मेयर साम्पाङ लगभग 9 वर्ष उहाँले भोगेर आउनुभयो, म 13 वर्ष इराक र अफगानिस्तान जस्ता यी अमेरिकाले चाहिँ कब्जा गरेर चाहिँ उनीहरूले अधिकार जमाएको देशमा हामी गएर आएका छौँ, बुझेर आएका छौँ त्यहाँको नागरिकको अवस्था। यदि एमसिसी पास हुँदै गर्दा नेपाललाई पनि त्यो साम्राज्यवादी नीति अमेरिकाले यस्तै गर्ला भन्न सकिँदैन। त्यसैले यदि यी नयाँ शक्ति भनाउँदाहरूले बालेन, कुलमान लगायतका रवि लामिछाने लगायतको एमसिसीको धारणा यस एमसिसी नो एमसिसी, एमसिसी चाहिँ नेपालमा हुनु हुँदैन भन्ने धारणा सहितको उहाँहरूले आन्दोलन गर्छ भने हाम्रो यो जुन हाम्रो मेयर साम्पाङ अथवा श्रम संस्कृति पार्टीको अध्यक्षको ले उहाँले भिजन चेन्ज गर्नुहुन्छ, उहाँहरू सहकार्य गर्न तयार छौँ। तर एमसिसीको मुख्य धारणा चाहिँ के हो त भन्ने कुरा स्पष्ट हुनु पर्यो। त्यो कारणले गर्दाखेरि हामी यो चुनावमा एक्लै भिड्छौँ, कसैसँग सहकार्य गर्दैनौँ, न त पुराना दलसँग गर्छौँ नयाँ दलसँग गर्छौँ। हामी एक्ला एक्लै भिडेर जनताको म्यान्डेट अनुसार हामी अगाडि बढ्छौँ।
तर पनि अब कतिपय होइन जनताहरूले अब बालेन शाहलाई नै रुचाएका छन्, कुलमान घिसिङलाई नै रुचाएका छन्, रविलाई नै रुचाएका छन्, कतिले हर्क साम्पाङलाई नै रुचाएका छन् होइन। यतिमध्येमा हर्क साम्पाङलाई नै के अरे चुन्नुपर्ने कारण चाहिँ?
एउटै मात्र कारण आम नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनी एउटै मात्र बुझ्नुपर्ने एउटा भनेको माटोप्रतिको माया, देशप्रतिको माया बोक्ने भनेको एउटा हर्क साम्पाङ मात्रै हो। अरू कसैले जस्तै बालेन शाहलाई मन पराउनु त्यो फाल्टै कुरा, बालेन शाहलाई त हामीले पनि मन पराएको। जब 23 र 24 गते आन्दोलन अगाडि त हामी सहकार्यमै थियौँ नि त, हाम्रो मेयर साम्पाङ र बालेन शाहको त घनिष्ठ मित्रता थियो नि त। तर 22 जब यो 23 र 24 घटनाको मुख्य पात्र भनेको बालेन शाह हो। यदि 22 गते उहाँले फेसबुक स्ट्याटसमा चाहिँ म साथमा छु भनेर जेनजी आन्दोलनका युवा पुस्ताहरूलाई नउक्साइदिएको भए यो घटना हुन्थेन। तर जब यो आमूल परिवर्तन र नरसंहार भएपछि उहाँ दुलोभित्र लुकेर बस्नुभयो। एउटै मात्र त्यो जस्तै नेपालका कैयौँ सपुतहरूले 73 74 समथिङ कतिजनाले देशको लागि अब के अरे शहीद बन्नुभएको छ, ती शहीदहरूको त्यो गोली लागेको त्यो छटपटिएको ती शहीदहरूलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दै गर्दा उहाँको अन्तिम दाह संस्कार गर्दाखेरि त्यहाँ बालेन शाहको त्यो के अरे क्षेत्र होइन, बालेन शाहको सहर होइन, त्यहाँदेखि कति मिटर के एकै दिन लाग्ने त थिएन, तर उहाँले श्रद्धाञ्जलीसम्म दिनु भएन। यो कतिको एउटा मानवता पनि छ जस्तो लाग्दैन बालेन सरसँग। तर अहिले जेनजी पुस्ताले पनि बुझिसके कि अब जब मेयर बालेनलाई नै त्यो 24 र को आन्दोलन पछाडिको मेयर तपाईँ हुनुपर्छ भन्दाखेरि लुकेर बस्ने है, त्यसो कारणले त्यो कारणले गर्दा पनि अहिलेको सिनारियो मेन पात्र चाहिँ बालेन शाह नै देख्छु। उहाँले यो नेपालमा परिवर्तन गर्छ भन्नु त्यो यो के दिवा सपना जस्तो लाग्छ अहिले।
किनभने अब मेयर हर्क साम्पाङज्यू एउटा होइन देशको माटोबाट उम्रेको व्यक्ति भएर तपाईँहरूले उहाँलाई साथ सपोर्ट दिइरहनु भएको छ होइन।
हो हो,
एकदमै हुन्छ कवि दाजु, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँनिर तपाईँहरूको टोल भेला हुँदैछ होइन।
हजुर, नमस्कार।
हुन्छ, thank you, धन्यवाद।
अनि यहाँ मिटिङमा चाहिँ के कुरा हुन्छन् त आज?
अब केही यही चुनावको प्रचार प्रचारको लागि होला, चुनावको प्रचार प्रचारको लागि यसो मिटिङ अब हुने एउटा भेला।
आज छलफल।
छलफल हुँदैछ
हजुर, आज छलफल। हजुर,
आज। यति नै हो कि अझै आउन बाँकी छ?
खोइ अलिअलि त आउनै बाँकी होला अझै।
तपाईँहरू भेला हुन बाँकी छ? अझै आउन
हजुर, यसो अलिअलि यसो आएर यसो केही कुराहरू सुन्ने होला, बुझ्ने होला।
अब के छ त अब यो माटोतिरै हो? अब
माटोतिरै हो यसो अब अहिलेको सामाजिक सञ्जालमा माटोमै अब यसो दिउँ भनेर लागि परेको छौँ हामी पनि।
माटोमै?
हजुर हजुर।
किन माटोमा तपाईँहरूले यति बेला मन परिराख्नु भएको छ? के छ त्यस्तो माटोमा?
यत्रो वर्षसम्म अब अरू पार्टीतिर लाग्यो, खोइ अब केही सिपालु लागेन। अब यसपालि नयाँ पार्टीको नयाँ अब सिद्धान्त के हो कसो अब त्यो बुझ्नु पनि पर्यो नि जनताहरूले।
जनताले बुझ्नु
हजुर हजुर। त्यसैले गर्दाखेरि माटोतिर यसपालि चाहिँ यसो उ गरौँ, विचार गरौँ भनेको।
होइन, माटो चाहिँ चुनाव चुन्न माटो राम्रो हो कि अथवा पार्टी राम्रो कि हर्क साम्पाङ चाहिँ?
अब हर्क साम्पाङ पनि हाम्रो लागि एकदम राम्रै हो, देउतै हो धरानको लागि चाहिँ। धरानको लागि चाहिँ जे होस् अरू।
कतिले त चुनाव चिन्ह राम्रो आयो, चुनाव चिन्ह मन पर्यो भनेर भन्छन् होइन?
हजुर हजुर। होइन होइन, एकदम उहाँ नै राम्रो क्या, मेरै हर्क साम्पाङै राम्रो। धरानको लागि यत्रो अब विकास गरिदिनु भयो। अरू अब यस दुनियाँभरको मेयरहरू आयो, अहिलेसम्म केही भएन। तर उहाँले 3-4 वर्षमा धेरै अब धरानलाई अब विकसित गरिदिनु भयो, देश विदेशले अब चिन्नुभयो। त्यस कारणले चाहिँ एकदम हामीले चाहिँ मनभित्रैमै छ, मनमै राखेको छौँ। जे होस्
अब यसपालि अब धरानमा राख्नुपर्ने माथि पठाउनु हुने अब
अब माथि नै अब सके सक्दो बल गर्छौँ हामी, कोसिस गर्छौँ टोल टोलदेखि गाउँ गाउँदेखि यसो अब सम्झाइ बुझाइ गरेर माटोमै अब दिने प्रयास गर्छौँ हामी।
होइन? कतिले त मेयर साहबलाई यहीँ राख्नुपर्छ फेरि भन्ने पनि भन्छन् नि त,
होइन, अब यहीँ राखेर मात्रै पनि भएन, अब माथिकै अब स्थानमा छ भने माथि नै पुऱ्याउँदा अझ राम्रो, अझ बेस्ट जस्तो लाग्छ हामीलाई।
माथि नै पुर्याउनु पर्छ।
हजुर हजुर।
आशा भरोसा छ,
आशा भरोसा छ उहाँसँग।
आशा भरोसा।
हजुर, ल हस् त।
हस् हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम?
हजुर, मङ्गलसिंह यङयाङ लिम्बू। ल हस् त हजुर।
स्मृतिमा देखिराख्नु भएको छ जहाँ धरान 5 का स्थानीयहरूसँग पनि अहिले कुराकानी भइरहेको छ। यसरी स्थानीय वासीहरू पनि यसरी आजको उपस्थिति यसरी रहेको छ, हामी देख्न सक्छौँ यति बेला।
आज
खै मलाई भन्नु आउँदैन।
कसलाई भेट्न आउनु भएको?
हर्क साम्पाङ मेयरलाई भेट्न आएको।
हर्क साम्पाङ मेयरज्यू आउनुहुन्छ अरे, अनि हामी चाहिँ आएको।
उहाँ आउने कुराले यहाँ आउनु भएको।
उहाँ आउने कुराले।
कार्यक्रम
तपाईँहरू यहाँ स्थानीय, तपाईँहरूको ठाउँलाई के भन्छ?
हजुर। देउराली।
बिच देउराली।
देउराली, बिच देउराली।
बिच देउराली होइन, यो माथिल्लो देउराली हो नि।
होइन, बिच नै बोल्दो रहेछ।
माथिल्लो देउराली हो।
अहिले मेयर हर्क साम्पाङ आउने भएपछि भेट्नलाई आउनु भएको छ।
हजुर।
भेटेर चाहिँ के भन्ने हो?
भेटेर खोइ बोल्न आउँदैन। त्यतिकै आएको।
कुरा सुन्ने हो।
कुरा सुन्ने हो, जाने हो।
अहिले सुनेर हाम्रो मनमा लिएर जाने हो बहिनी।
अब बुझाउनु हुने उहाँहरू हो, हामी त अब केही नजान्ने मान्छे होइन।
कुरा सुन्नलाई आउनु भएको।
हजुर, कुरा सुन्नु बुझ्नुलाई।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
तपाईँको नाम?
मेरो नाम त शुक्रमाया राई।
राई। यता तपाईँ?
मेरो मनमाया राई हो।
र आज विशेष कुरा सुन्नकै लागि हो तपाईँ पनि?
अब के भन्नुहुन्छ हर्क साम्पाङ मेयरज्यूले? अनि हामीले नि अब आफ्नो मनमा गयो भने लिएर जाने हो, सोचेर राख्ने हो, अनि पछि के हुन्छ त्यही हामी खुसी मान्ने हो।
उहाँको भनाइहरू मन पर्यो भने उहाँलाई होइन पछि सपोर्ट गर्ने भन्ने हो।
जे गर्नुपर्ने हो सहयोग सपोर्ट दिइन्छ।
अहिलेसम्म चाहिँ कस्तो काम गरिरहनु भएको छ?
अहिलेसम्म हामीले खै त्यतिकै काम गर्नु नि सकिँदैन। अब
होइन होइन,
आएको छ
आउनु भएको छ उता पुलतिर श्रमदान दिनु जान्छौँ हामी पनि यसो।
त टोली टोलीमा आउँछ त बोलाउनु। गाडी
ल हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद।
ल भएर अघि नै समयमा आइसक्नु।
यति बेला यहाँका स्थानीयज्यूहरू मेयर साहबको केही कुराहरू पनि हामी सुन्नेछौँ र के साथ दिनुपर्छ र के सहयोग गर्नुपर्छ हामी तयार छौँ भन्ने खालको एउटा जिज्ञासा जहाँ राखिराख्नु भएको छ यहाँका स्थानीयवासीज्यूहरूले। र पक्कै पनि अब मेयर साहब पनि आउने समय हुन लागेको छ।
यहाँनिर मेयर साहब आउनुहुने अरे, तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ?
मैले चाहिँ दुईचोटि भयो उहाँलाई भोट दिएको होइन। अहिले उहाँलाई म साथ दिने थिएँ, अलिक वृद्ध भएर म नसक्ने अवस्थामा पुगेँ होइन।
अनि त्यही भएको कारणले गर्दा अहिले म उहाँलाई तपाईँहरू जति सल्लाहकार उहाँको सपोर्टिङ हुनुहुन्छ नि, उहाँलाई तपाईँहरूले एकछिन पनि नछोड्नुहोस्। किन भन्दाखेरि उसको दुश्मन थुप्रै छ होइन, त्यसले गर्दा उसलाई कुनै रीतिले बाधा गर्नु पनि सक्छ, अवरोध गर्नु पनि सक्छ। तर उहाँलाई चाहिँ तपाईँहरूले एकदमै क्लियर गरेर नछोडिकन उहाँहरूलाई साथ दिनुहोस्, उहाँले जित्नुपर्छ।
किन बुवा, किन नछोड्नु उहाँलाई? नछोड्नुको कारण के छ बुवा?
अब उहाँलाई मैले भनेको सुन्दैछु होइन, धेरै मान्छेको उसमा ऊ चाहिँ हाइलाइटमा आएको छ नि त होइन, त्यही भएको कारणले गर्दा मान्छेले धेरै अनि बाधा अवरोध अर्जनहरू गर्न सक्ला। तर पनि तपाईँहरू सक्ने भए म पनि जान्थेँ, तर म सक्दिनँ मेरो भाइ। त्यही कारणले गर्दा तपाईँहरूलाई चाहिँ मैले अनुरोध गर्दैछु। र हाम्रो भाइ मैले दुईचोटि भोट दिएँ, पहिलाको चोटि 500 मात्रै ल्याउनु भयो देउरालीबाट, पछिल्लो चोटि चाहिँ उहाँले जितेर छोड्नुभयो।
भने जितेर छोड्नु भयो है।
धन्यवाद।
के छ त बुवा, अनि यसपालि अब चुनाव लड्दै हुनुहुन्छ, यसपालि पनि उहाँलाई नै हो
होइन, राम्रो राम्रो। अनि कस्तो त म मेरो भाइ त हो, अनि कस्तो भाइ त पर्छ, साम्पाङै हो उहाँ पनि मेरो, हामी एउटै दाजुभाइ
है तपाईँको भाइ? भनेपछि बुवा होइन, उहाँ जस्तो जनप्रतिनिधि जनताले खोजेको हो त?
हो नि।
हो।
उहाँलाई एकदमै सबैले चाहना चाहिँ गरेको छ। उहाँको विरोधी चाहिँ कस्तो भन्दाखेरि उहाँको ठगेर खानु नपाउने, ढाँटेर खानु नपाउने यस्ता व्यक्तिहरूले चाहिँ उहाँलाई अलिकति अनि धोका दिन्छ कि भन्ने उमा छु। अनि त्यही भएर तपाईँहरूले नछोड्नु, साथ दिनुहोस् है भनेको
भनेपछि तपाईँ साम्पाङ भएर त साम्पाङ उहाँको तारिफ गर्नु भएको त होइन नि?
मैले उहाँको तारिफै गर्छु म।
तारिफै गर्छु। किन तारिफ गर्नुभयो उहाँको?
उहाँले असल काम गरेको कारणले गर्दा
ए असल काम गरेको कारणले गर्दाखेरि।
हो नि।
के के गर्नु भएको छ त भनिदिनु न बुवा।
होइन, अब
सोलिड।
यहाँ
उहाँ सोलिड उहाँलाई अरू अरू चुतियाहरूलाई हामी नगर्ने, हर्कलाई अनि के अरे बालिनलाई रविलाई हामीले रुचाएको त्यति हो, अरू कुरा
धेरैले चाहिँ उहाँलाई नै दिनुहोस् भन्छन् अहिले, अरूले त्यही त
तिनवटा हो।
तर
त्यति हो। अरू यी ब्याङखुट्टी स्याङखुट्टीकोलाई गोली मारिदिने। ल।
ल
भनेपछि बुवा होइन, तपाईँले मेयर हर्क साम्पाङको तारिफ चाहिँ किन गर्न चाहनुभयो त होइन? उहाँले त्यस्तो तारिफ गर्ने खालका कामहरू के के गर्नुभयो थोरै भनिदिनुहोस् न त नि।
उहाँले गर्नुभएको विभिन्न ठाउँमा नाली बनाउनु भयो, विभिन्न ठाउँमा ढुङ्गा बोक्नु भयो, ढुङ्गा बोक्ने सहायता अनि उहाँलाई गराउने मानिसहरूलाई त्यत्तिकै उहाँले होइन, अब बिना पैसा बिना उहाँले उहाँ गएपछि त पछि पछि लागेर सबैजना गर्ने भयो नि त। अनि राम्रो काम गर्नुभएको छ।
ए
त्यही कारणले गर्दा अब पुलको ऊ नै भत्किन आँटेको थियो यहाँ, त्यो बनाइदिनु भयो होइन।
पुल बनाइदिनु भयो है।
अनि हामीले त्यो मात्रै बनाएर होइन, धरानमा माथि संस्कृत पार्क बनाउनु भएको छ र कति राम्रो होइन।
हजुर, अहिले देश विदेशबाट पर्यटकहरू आउनुहुन्छ होइन?
अनि विदेशबाट पनि आउँछ, स्वदेशबाट पनि आउँछ, विभिन्न ठाउँबाट आउँछ। त्यसले गर्दा मलाई लाग्छ उहाँको जीवनमा धेरै म चाहिँ आशिष बोल्छु, आशिष।
भनेपछि ए धरानको शिर, नेपालको शिर उच्च राख्नु भएको छ।
म चाहिँ क्रिस्चियन हो, नेपालको हो। अनि उहाँले विदेशबाट उहाँले सम्मान पत्र पाउनुभयो होइन, विदेशबाट उहाँले पैसा लिएर आउनु, अरू चाहिँ स्वदेशबाट लगेर उतै राख्छन्, तर उहाँले चाहिँ यता लिएर आउनुभयो।
हजुर, पैसा लिएर आउनुभयो। आउनुभयो, त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले रुचाउनु भएको छ होइन?
हो, त्यस कारणले गर्दा मैले रुचाएको। अनि त्यसले गर्दा अनि उहाँले मेरो लागि नरुचाउनुहोस्, तर अरू जनताको लागि रुचाइदिनु भने देश धेरै राम्रो हो।
हजुर, देशको लागि, जनताको लागि। धेरै राम्रो, धेरै राम्रो हुनुहुन्छ है।
धन्यवाद। जनताको लागि उहाँ एकदमै लागि पर्ने व्यक्ति हुनुहुन्छ।
तर कतिले त भन्नुहुन्छ नि छुच्चो हुनुहुन्छ होइन, धेरै बोल्छ भन्नुहुन्छ नि त।
होइन, छुच्चो त छुच्चो बोलेन भने त हुँदै हुँदैन, जुनै कुरा पनि त्यसो हो नि त। छुच्चो त हुनै पर्छ, तर नियमअनुसार छुच्चो भएकोमा धेरै राम्रो हो, धेरै राम्रो हो।
हुनैपर्छ, धेरै राम्रो है।
अन्यायमा छुच्चो बनाऊ भने त अब कुटाइ खाइहालिन्छ, तर नियमअनुसार छुच्चो बन्नु राम्रो कुरा नै हो। ल, म
राम्रो नै हो। भनेपछि उहाँको कामहरूको तारिफ गर्नु भएको छ।
एकदमै राम्रो काम उहाँको, धन्यवाद।
धन्यवाद।
ल, धेरै मान्छेले उहाँलाई रुचाउँछन् होइन, धेरै मान्छेले उहाँलाई तारिफ गर्छन्।
ल हुन्छ बुवा। हजुर हजुर,
अनि मेरो भाइले यति गरेका म पनि धन्यवादै दिन्छु।
एकदमै हुन्छ बुवा, हस्, thank you, धन्यवाद हजुरलाई पनि।
ल ल, धन्यवाद। हुन्छ।
पनि आउनु भएको छ यही कार्यक्रमको लागि हो कि के को लागि हो?
यसैको लागि आउनुभएको,
ओहो, यसैको लागि आउनुभयो। ओहो ल आमा नमस्कार।
बिचरा बिमारी हुनुहुन्छ र पनि यहाँ लिएर आउनुभएछ।
ओहो बिरामी हुनुहुन्छ है, र पनि किन आउनुभयो आमा यहाँ?
हेर्नु।
हेर्न आउनुभएको?
आउनु भएको छैन।
कसलाई हेर्न आउनुभयो?
हजुर,
कसलाई हेर्न आउनुभएको?
खोइ यहाँ अर्का।
हर्क साम्पाङज्यू सरलाई भन्नु न।
ए हर्क साम्पाङज्यूलाई हेर्न आउनुभएको?
पुरै भन्नु बिरामी हुनुहुन्थ्यो नि भर्खर, अनि उठेर लु म नि हेर्न जान्छु भनेर भन्नुभयो। अनि अरू बेला कहिले नहिँड्ने, आज हिँड्छु भन्नुभयो क्या। त्यहाँ हर्क साम्पाङजी आउनु हुँदैछ भनेपछि अनि आमालाई पनि आउन मन लाग्यो अरे, अनि हेर्न मन लाग्यो अरे।
ए ए अह ए आउनु मन लाग्यो है। ओहो
अनि
ल हेर्नु न हाम्रो आमा कति वर्ष पुग्नु भयो त?
अहिले 72 74तिर लाग्नुभयो।
ए अह भनेपछि उहाँको इच्छा पनि रहेछ नि त होइन?
हजुर, भर्खर हस्पिटलदेखि लिएर आएको नि त।
ए अह
अनि उहाँको उपचार चाहिँ उहाँ घोपा क्याम्पमा भइरहेछ।
क्याम्पमै भइरहेछ। अह
अनि सोमबार र बिहिबार पर्छ क्या हाम्रो चाहिँ हस्पिटल जाने दिन, पानी तान्नुपर्छ, डायलिसिस गर्नुपर्छ, अनि त्यही भएको कारण मृगौला फेल दुइटै।
हजुर अह हजुर हजुर। ए के को बिरामी हुनुहुन्छ? ए राई खोइ अहिले एकछिनमा आउनुहुन्छ आमा, एकछिनमा आउनुहुन्छ।
खोइ त।
खोइ अरे
हस्पिटलदेखि आउने बित्तिकै कहिले आउनु हिँड्नु न थियो क्या, दम बढेर हिँड्नु सक्नु।
ए कहिले हिँड्नुहुन्थ्यो, आज आउनुभयो है?
आज चाहिँ आउँछु भन्नुभयो कि।
हेर्नु न बिरामीको बेडबाट उठेर भए पनि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई हेर्न आउनु भएको छ होइन?
कविजी
भनेपछि तपाईँको आमा हुनुहुन्छ?
हजुर, जन्म दिने आमा।
उसको
ए तपाईँको जन्म दिने आमा
हजुर हजुर, कुमारी राई।
आमाको नाम चाहिँ शुभ नाम चाहिँ? ए कुमारी राई।
हजुर,
कुमारी राई है। अनि आमा ल बिरामी हुँदैछ, शीघ्र स्वास्थ्य लाभको कामना है आमा। यहाँनिर अहिले मेयर साहबलाई हेरेर जानु ल।
आउनुहुन्छ आउनुहुन्छ,
ल हाम्रो आमा
हस्, हुन्छ
यति बेला देखिराख्नु भएको छ जब मेयर हर्क साम्पाङ
एकदमै बिरामी हुनुहुन्छ, तर पनि यहाँनिर
बिमारी
राईज्यू यहाँ आउने भइसकेपछि चाहिँ उहाँ पनि आमा पनि यहाँ बिरामी पनि आइपुग्नु भएको
बिरामी भई भई पनि आउनु भएको छ होइन? के लाग्छ त नाना हजुरलाई चाहिँ होइन?
मलाई त एकदम राम्रो लाग्छ, एकदम राम्रै लागिरहेछ अहिलेसम्म।
राम्रो लाग्छ है?
उहाँहरूको इन्टरभ्यू सबै हेरिराखेको हुन्छौँ होइन, एकदम राम्रै लागिरहेको छ। उहाँले जहाँसम्म राम्रै गरिरहनु भएको छ होइन, मलाई चाहिँ मनपर्छ।
हजुर राम्रै गरिरहनु भएको छ है।
हजुर, एकदम हामी विदेशमा बसेर पनि हेरिरहेको थियौँ, एकदम राम्रो नै काम चाहिँ गरिरहनु भएको छ होइन। अब अरूले भोग्ने कुकुरहरूले त भोगिरहन्छ नि, अब उहाँले काम गर्न छोड्नु भएन नि, एकदम राम्रो नै लाग्छ हामीलाई चाहिँ, एकदम हर्क साम्पाङ चाहिँ राम्रै लाग्छ।
भनेपछि यतिको काम गर्नुभयो भने चाहिँ होइन देश
देश बन्छ, देश बनिहाल्छ,
यतिको काम त बन्नु भएन त, ए खुट्टा तान्ने त धेरै भइरहेको छ नि, तर ताने तापनि आफूले खुट्टा छोड्न भएन होइन,
देश चाहिँ बन्छ।
छोड्नु भएन।
खुट्टा छोड्न भएन, तान्न दिनु भएन होइन, तान्ने तानिरहेको छ। आफ्नो काम गर्नलाई निरन्तर गरिरहनुपर्छ, त्यही नै भन्न चाहन्छु। म चाहिँ उहाँको लागि धेरै नै अग्रिम शुभकामना दिन चाहन्छु। राम्रो गरिरहनु भएको छ। हामी अब विदेशमा बसेर पनि जहाँबाट भए पनि हामी त अब इन्टरनेट हेरिराख्ने मान्छेहरू त हेरिरहेको छौँ, तर आमा हेर्दा हुन्न होइन, त्यही भएको कारणले म चाहिँ हेरिरहन्छु।
ओहो
उहाँ हर्क साम्पाङको एकदमै राम्रो काम गरिरहनु भएको छ, एकदम राम्रो।
हजुर
त्यही भएर म पनि आएको कि हेर्नलाई, म पनि आउँछु नै भनेर यहाँ दाजुले भन्ने बित्तिकै अनि आएको, कुदेर हेर्न आएको।
ए हजुर ल आमालाई पनि लिएर आउनुभएछ होइन?
आमा पनि आफै जान्छु नै भन्नुभयो,
बुढी मान्छे बिचरा,
ए
म आफैले एक्लै आउन लागिरहेको थिएँ, म
बुढी मान्छे बिचरा
अह
पनि जान्छु हेर्नलाई भन्नुभयो। अनि त्यही भएर अनि उहाँ हस्पिटलदेखि कहिले पनि उठेर आउनुहुन्न थियो कि, जान्छु कतै पनि भन्नुहुन्न थियो कि, आउने बित्तिकै सुत्नुहुन्थ्यो कि।
यसरी हिँड्नु भएको थिएन है? आज चाहिँ जमजम लाग्यो तपाईँलाई? हो नि बिचरा आमा।
हजुर,
ल
अहिले डायलिसिस गरेर ल्याउनु भएको नि भर्खरै।
अनि हजुर, यस्तै छ।
भर्खरै। ओहो है।
हजुर,
ल आमा छिटै निको हुनु ल, छिटै। ल आमा बिरामी हुँदैछ हेर्नु त, दुइटै मृगौला
हस्,
ल
फेरि, तर पनि यहाँनिर मेयर
हजुर, हुन्छ welcome.
धन्यवाद महत्त्वपूर्ण
साम्पाङज्यूलाई
हस् हस्,
समयको लागि।
लागि हेर्नको लागि आउनु भएको छ।
यति बेला देखिराख्नु भएको दर्शकवृन्द, आमा बिरामी हुनुहुन्छ र पनि आज मेयर हर्क साम्पाङ राईज्यू यहाँ आउने भइसकेपछि उहाँ आमा पनि
हस्, thank you, धन्यवाद हजुरलाई पनि। र यसै गरेर यहाँको टोलवासीहरू भेला भइरहनु भएको छ।
हजुर राई।
यसरी आइपुग्नु भएको छ। यो दृश्य तपाईँहरूमाझ।
बिरामी हुनुहुन्छ।